यदि अहिले रासोपाका नेताहरूले गल्ती गरेको भए उहाँहरूले अहिलेसम्म कुर्नुहुन्थेन। उपसभामुखको केस त अब उहाँहरूले केही गर्नै सक्नुहुन्न। रासोपाका नेताहरूले त यसमा कुनै गल्ती गर्नुभएकै छैन। यदि अहिले रासोपाका नेताहरूले गल्ती गरेको भए उहाँहरूले हरेक कुना कुना गएर उहाँहरूका कमजोरी पत्ता लगाएर यो उहाँहरूले घेराबन्दी पारिसक्नुहुन्थ्यो। यदि रासोपा सरकारमा थियो र रासोपाका नेताहरूले गल्ती गर्नुभएको थियो भने उहाँहरूलाई कारवाही गर्नुपर्ने थियो।
जनताको हक र हितको लागि हामी सरकारमा छैनौँ भनेर छुट पाउने अवसर छ अहिले तपाईँहरूको लागि। 84को त तपाईँहरू यति बेला ढोल बजाइराख्नु भएको छ।
हामीले अहिले रासोपाले संसदमा अहिले सबैभन्दा दरिलो उपस्थिति कसको छ? रासोपाका नेताहरूको छ।
रासपाको।
जुन 21 जना हाम्रो अहिले 20 जना सभासद हुनुहुन्छ, उहाँहरू नै यो देशको सबैभन्दा प्रतिपक्षी जस्तो अहिले देखिनु भएको छ।
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा रहेका छौँ। विशेष गरी रासपाका नेताहरू यति बेला सडकदेखि सदनसम्म सलबलाइरहेका छन्। समग्रमा कहाँसम्म जान सक्छ र सरकारले कतिसम्म रासपालाई राहत दिन्छ भन्ने कुरा आम जनताको चासोको विषय बनेको छ। नमस्कार, स्वागत छ।
हजुर नमस्कार, म दयाराम सापकोटा, कास्की जिल्ला, मादी गाउँपालिका, वडा नम्बर 4।
हजुरको परिचय? रासपाका नेता।
हजुर,
के छ रासपाले आगामी दिनमा कसरी अगाडि बढ्छ? रासपा अहिले लगभग अन्यलमा परेको छ, सडकमा पनि जान सकेको छैन, सदनमा पनि जान सकेको छैन। यति बेला रासपाको यो पाइला अगाडि बढ्न नसक्नुको कारण के हो?
रासोपा अन्यलमा परेको छ भन्ने कुरा मलाई चित्त बुझेन। अहिले रासोपा संसदमा सबैभन्दा सशक्त रूपमा रासोपा उभिएको छ र नेपालका ठुला पार्टीका नेताहरूले संसदमा होस् वा संसद बाहिर उनीहरूको आक्रमणको तारो अहिले रासोपा बनेको छ। रासोपा अहिले जताततै छ, रासोपा ओझेलमा परेको छैन।
अरूलाई आरोप लगाएर अरूलाई गाली गरेरै रासपा अगाडि बढ्छ,
रासोपाले गाली गरेको छैन, रासोपालाई अरू पार्टीका नेता तथा कार्यकर्ताले गाली गरेका छन्।
तर त्यसको उल्टो तपाईँहरू यति बेला जसरी विभिन्न खालका काण्डहरू निकाल्नुहुन्छ, तर त्यो काण्डको गहिराइसम्म नपुग्ने, फेरि अर्को आउँछ बहकिरहेको जस्तो देखिन्छ क्या रासपा।
काण्ड रासोपाले निकालेको कि रासोपालाई घेराबन्दीमा पार्न नेपालका अरू पार्टीका नेता तथा कार्यकर्ताले पारेका हुन्? त्यो बारेमा अहिले जनताहरूले बुझ्न थालिसके। जसरी अहिले इन्दिरा राणा उपसभामुख इन्दिरा राणाको प्रसङ्ग आयो र आज हिजोदेखि नै जुन 5 जना बच्चाहरू हराएको हामीले भनिएको थियो नि, उनीहरू नेपालकै कलेजहरूमा पढ्दैछन्।
तर कहाँ छन् भन्ने कुरा त निकाल्न सक्नु भएको छैन नि त। फेरि
होइन, अब आइसकेको छ, अब आइसक्छ।
कहाँ कहाँ हुनुहुन्छ?
उनीहरू नेपालकै हाम्रै कलेजहरूमा पढेका छन्।
त्यो विश्वास एउटा भ्रम जस्तो भयो, प्रमाणित बाहिर गरिदिएदेखि आम जनताले रासपालाई विश्वास गर्ने आधार र बाटो भेट्थ्यो किन?
प्रमाणित केही दिनमै हुन्छ।
तपाईँहरू पर्खर हेरमा हुनुहुन्छ, जनताले प्रश्नहरूको जवाफ खोजिरहेका छन्, जवाफ दिने पनि तपाईँहरू बाटो कुरिराख्नु भएको छ।
हामी बहकिएर रासोपाले उत्तर दिनु हुँदैन। यथार्थ के हो, रासोपा त्यसमा अडिग हुनुपर्छ। रासोपाले यसमा सूक्ष्म रूपले अध्ययन गरेको छ र ती अहिले हामीले बुझ्दा जुन हराएका भाइ बहिनीहरू नेपालकै कलेजहरूमा छन् भन्ने कुरा अब प्रमाणित हुन केही धेरै दिन कुर्न पर्दैन।
उपसभामुख इन्दिराजीले जसरी भन्नुभयो नि, साँच्चीकै यदि राजनीतिक हो भने म राजनीति गरेर अगाडि बढ्छु भन्नुभएको रहेछ। के सरकारलाई धम्क्याउनु भएको हो तपाईँहरूले?
सरकारले कुन बेला उपसभामुखको केस लिएर आएको छ भनेर जनताले बुझिसके। उपसभामुखको केस 5, 6, 7, 8 महिना अगाडिको हो। त्यो बेला यदि उहाँलाई महाभियोग लगाउनु पर्ने थियो भने त्यो बेला अगाडि बढाउनु पर्ने थियो। तर अहिले संवैधानिक नियुक्तिमा उनीहरूको नेपाल जुन अहिलेको सरकारको सङ्ख्या नपुगेर उहाँहरूले अहिले यो बेमौसमको मौसम बजाउँदै हुनुहुन्छ। त्यो अहिले उहाँ उपसभामुखलाई अब स्वयं नेपाली काङ्ग्रेस पार्टीमै हाम्रो डाक्टर शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्माहरूले नै बुझिसक्नुभयो। अब उहाँहरूले पनि दस्तखत उहाँहरूले छ नि खाली पन्जामा जुन दस्तखतको प्रक्रिया नै रोकिसक्यो।
तपाईँहरूको प्रतिपक्ष सरकार छ, सरकारको प्रतिपक्ष तपाईँहरू हुनुहुन्छ। आफ्नो दुश्मन अर्थात् आफ्नो विपक्षको त कमजोरी थाहा पाएर त जति बेला एट्याक गर्ने हो नि। यति बेला हिजो तपाईँहरूले गर्नुभएको गल्तीको प्रमाणहरू उहाँले थाहा पाउनुभयो, अहिले एट्याक गर्नुभयो, त्यो स्वाभाविक हो नि। योभन्दा अगाडिको मुद्दा थियो, पहिल्यै नगरेर अहिले हामीलाई एट्याक गर्यो भनेर तपाईँहरूले त्यो गरिराख्नु त उचित भएन नि।
यदि अहिले रासोपाका नेताहरूले गल्ती गरेको भए उहाँहरूले अहिलेसम्म कुर्नुहुन्थेन। उपसभामुखको केस त अब उहाँहरूले केही गर्नै सक्नुहुन्न।
रासोपाका नेताहरूले त यसमा कुनै गल्ती गर्नुभएकै छैन। यदि अहिले रासोपाका नेताहरूले गल्ती गरेको भए उहाँहरूले हरेक कुना कुना गएर उहाँहरूका कमजोरी पत्ता लगाएर यो उहाँहरूले घेराबन्दी पारिसक्नुहुन्थ्यो।
भनेपछि तपाईँहरूले कुनै पनि गल्ती गर्नुभएको छैन।
उपसभामुखको केसमा धेरै गल्ती भएको छैन, महाभियोगै लगाउनु पर्ने गल्ती छैन।
सभापतिको हकमा त होला नि फेरि।
सभापतिको केसमा त जनताले नै बुझिसके है। अब जनताले एउटा रवि लामिछानेलाई किन जिल्ला जिल्लामा घुमाएको हो? के नेपालका अहिलेका जुन ठुला भनिएका नेताहरू अरबौँको भ्रष्टाचारमा लिप्त हुँदा कुनै कारबाही नगर्ने, जुन रवि लामिछाने जुन एउटा सहकारीको केसमा राजनीतिमा आउनुभन्दा अगाडि नै अगाडिको केसमा रवि लामिछानेलाई जोड्नु भनेको राजनीतिक प्रतिशोध हो भन्ने कुरा त जनताले बुझिसके।
यदि त्यसरी बुझेको हो र रासपाले नै बुझेको हो भने सेम केस लागेको व्यक्तिलाई थुन्न पनि परेन, बाहिरबाट छोडिएको छ, त्यो मुद्दा त तपाईँको लागि गतिलो प्रमाण हो नि। आफ्नै प्रमाण पनि तपाईँले सम्हाल्न सक्नु भएन कि अहिले रासपाले।
राजनीति भनेको एउटा कठोर खेल रहेछ, जुन अझै हाम्रो जस्तो देशमा एउटा नयाँ पार्टीहरूलाई सबैभन्दा चुनौतीपूर्ण अवस्था रहेछ। अहिले नेपालका ठुला पार्टीहरू कसरी हुन्छ, रासोपा मात्रै होइन, यहाँ बालेन हर्कदेखि गोपी हमालसम्म उहाँहरूलाई घेराबन्दी पार्न खोजिँदैछ।
यसको मतलब नयाँ पुस्तालाई न्याकिरहेको छ।
नेपालका राजनीतिक पार्टीहरूले उहाँहरूलाई कसरी हुन्छ अगाडि बढ्न नदिने खेलमा उहाँहरू लाग्नु भएको छ।
तर त्यही भएर तपाईँलाई विकल्प मानेको, हामी पुरानोसँग सिँगुरे खेलेर अगाडि बढ्छु भनेपछि जनताले विश्वास गरेर चौथो दल बनाएको होइन र? हिजो भोट पाउँदा तपाईँहरू ताली बजाउने, अहिले जनताले साथ दिइरहेको बेला फेरि हामीलाई न्याक्यो भनेर छुट पाउने बेला हो त अहिले तपाईँहरूको?
रासोपा के अहिले सरकारमा छ र? यदि रासोपा सरकारमा थियो र रासोपाका नेताहरूले गल्ती गर्नुभएको थियो भने उहाँहरूलाई कारवाही गर्नुपर्ने थियो।
जनताको हक र हितको लागि हामी सरकारमा छैनौँ भनेर छुट पाउने अवसर छ अहिले तपाईँहरूको लागि। 84को त तपाईँहरू यति बेला ढोल बजाइराख्नु भएको छ
हामीले अहिले रासोपाले संसदमा अहिले सबैभन्दा दरिलो उपस्थिति कसको छ? रासोपाका नेताहरूको छ।
रासपाको।
जुन 21 जना हाम्रो अहिले 20 जना सभासद हुनुहुन्छ, उहाँहरू नै यो देशको सबैभन्दा प्रतिपक्षी जस्तो अहिले देखिनु भएको छ। अहिले नेपाली जनताले यो देशको सबैभन्दा सशक्त प्रतिपक्ष को हो भन्दा रासोपालाई लिन थाल्नु भएको छ।
तर सदनमा सबैभन्दा पीडित पनि त रासपा होला नि त फेरि।
रासोपा घेराबन्दी छ तर पीडित छैन। यसको जनताले 84मा देखाउनु हुनेछ।
यदि पीडित हुनुहुन्न भने रासपाका सभापतिको बारे बारम्बार तपाईँहरू अदालत जानुभएको छ, अदालतबाट सोधेको जस्ता त्यो अपेक्षा आइसकेको छैन, आउने क्रम पनि छैन, त्यो विश्वास नगर्दा पनि हुन्छ होला सम्भवतः। किन तपाईँहरू चाहिँ एकहोरो अदालत धाइराख्नु भएको छ?
अब यस्तो छ हेर्नुहोस्, राजनीति एउटा खेल। अब यो यही सहकारीको केसमा धनराज गुरुङहरू उहाँ पनि आज जसरी रवि लामिछानेलाई अहिले जेलमा राखिएको छ त्यसरी नै बस्नुपर्ने पात्र हो। अहिले सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलको श्रीमती पनि यस केसमा जोडिनु भएको छ। उहाँ एक दिन पनि जेलमा बस्नु भएन र उहाँ अदालतमा बिहान उपस्थिति हुनुभयो, बेलुका रिहा हुनुभयो।
उसो त तपाईँहरूको प्रमाणको लागि जीबी राईको जेठान पनि त लगभग 8 महिनामा भेटियो, 8 महिनाको भित्र एकचोटि नबसिकन अदालतमा बिहान उपस्थिति भयो, बेलुका धरोटीमा छुटे। यति धेरै प्रमाण छन् क्या तपाईँहरूको लागि, तर आफ्नै मुद्दामा तपाईँहरू अडिग हुन सक्नु भएन भन्ने जनताको प्रश्न छ अहिले।
अब यो केसमा जुन पोखराको सूर्यदर्शन सहकारी केसमा जुन ज्ञानबहादुर बमजन, समथिङ ज्ञानबहादुर बमजन, उहाँ 10 लाख धरौटीमा रिहा हुनुभयो।
हो।
जसले हिजो रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भन्ने त्यो सहकारी पीडितहरू जो देखिनु भएको थियो, उहाँले नै आज यो सेटिङमा उहाँलाई रिहा गरियो भनेर उहाँहरूले आवाज उठाउन थाल्नु भएको छ। लेखदेख राख्नुहोस्, अलि पछि रवि लामिछानेलाई यो राज्यले दुःख दिएको भनेर सहकारी पीडितहरूले नै आवाज निकाल्नुहुनेछ।
भनेपछि नामै लिनुहोस् न, गगन थापाले हिजो जसरी नाम लिनुभएको थियो आज सरकारकै उहाँले विरोध गर्नुभएको छ भनेर प्रश्न भन्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
तर गगन थापा त आफै हुनुहुन्छ त, दोहोरो चरित्रमा हुनुहुन्छ, कहिले के बोल्नुहुन्छ कहिले के बोल्नुहुन्छ। अब गगन थापाको पनि हामीले विश्वास गर्ने बेला छ त।
गगन थापा एउटा युवा हो, मैले आश गरेको नेता पनि हो, तर केही समय यता गगन थापा बकिएको हो कि जस्तो लाग्न थालेको छ। यो मैले भनेको होइन, सामान्य गाउँ गाउँमा जानुहोस् वा सहरको चिया पसल पसलमा घुम्नुहोस्, गगन थापा प्रतिको जुन क्रेज थियो नि त्यो बिस्तारै उहाँले आफैले घटाउँदै हुनुहुन्छ।
यसको मतलब अहिले बजारमा के हल्ला चल्न थालेको छ भने गगन थापाले जसरी जीवी राईको जेठानको विषयलाई लिएर आवाज उठाइरहेको छ, यही विषय अनुसार नै अब अगाडि बढ्ने हो भने सरकार ढल्ने तयारीमा छ। उसो त विश्वासको मत लिने बेला पनि भइसकेको छ, लिएको छैन सरकारले भनिरहेको छ। साँच्चीकै अब काङ्ग्रेसले एमाले छोड्छ?
अहिलेको सरकार ढल्दैन र गगन थापाको कुरा अहिले नेपाली काङ्ग्रेसमा सुनिँदा पनि सुनिँदैन। अहिले नेपाली काङ्ग्रेसमा दाइ र भाउजूको मात्रै कुरा सुनिन्छ, गगन थापाको केही कुरा सुनिँदैन र सरकार ढल्दा पनि ढल्दैन।
भाउजूले जब जब आशीर्वाद दिनुहुन्छ तबसम्म यो सरकार ढल्नेवाला छैन भनेपछि तपाईँहरूले पनि त भाउजूलाई सँगाल्दा हुने रहेछ त।
छैन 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 छैन। हजुर,
हिजो त तपाईँहरू त पक्रिन थाल्नुभयो, त्यसपछि ढलेको होइन, दही चिउरा खाएर ढलेको सरकार होइन।
रासोपा र काङ्ग्रेसमा के तुलना गर्नुभयो तपाईँले भनेको? हामी रासोपा भनेको त नेपालका पुराना पार्टीहरूका गलत क्रियाकलापहरूबाट यो एउटा उनीहरूको गल्तीको कारणले रासोपा जन्मिएको
तर यो पनि त मान्नुहुन्छ होला नि, काङ्ग्रेसबाटै उछिटेर आएका व्यक्तिहरूले चलाएको रासपा त त्यो त स्वीकार्नुहुन्छ?
होइन। होइन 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 एउटा होइन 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 रासोपा भनेको नयाँ क्षमतावान युवाहरूले एउटा युवाहरू एकबद्ध भएर जन्माइएको एउटा पार्टी हो।
स्वीकार्नुहुन्न। आफूमाथि लागेको आरोप कुनै पनि स्वीकार्नुहुन्न। यदि रासपा साँच्चीकै वैकल्पिक पार्टी हो र देश र जनताको लागि छ भनेदेखि अहिले जसरी लिपुलेख लिम्पियाधुराको विषयमा रासपाले खै आवाज उठाएको,
हिजो मात्रै रासोपा केन्द्रीय कार्यालयबाट हाम्रो विदेश विभाग प्रमुख शिशिर खनालले एउटा परिपक्व वक्तव्य जारी गर्नुभएको छ। रासोपाको लिपुलेख र कालापानीमा के हो त्यो वक्तव्यबाट पुरै थाहा हुन्छ रासोपा कति परिपक्व पार्टी हो भन्ने कुरा।
त्यतिले जनतालाई आँखामा छारो हाल्दै हुनुहुन्छ।
होइन होइन होइन, हामीहरूले पनि बोल्नुपर्छ जहाँ जुन परिपक्व जुन छ नि एउटा प्रतिबद्धता हिजो आएको छ।
अब जमिनको लागि माटोको लागि त हरेक कदमसम्म तपाईँहरू लड्नुपर्ने हो, तर पनि हस्ताक्षरको लागि तपाईँहरू चोकमा जानुभयो, बाटोमा जानुभयो, सडकमा जानुभयो, तर जमिनको लागि त कहीँ पनि जानुभएको देखेन। एउटा पेपरको भरमा जनतालाई भ्रम छरेर मिसन 84 को एजेन्डा अगाडि बढाउँदै हुनुहुन्छ।
लिपुलेख र कालापानी जस्तै नेपालमा धेरै उच्च भूभागमा जुन नेपाल राज्य पुग्न सकेको छैन, नेपाल राज्य जो हाम्रो धेरै त्यो उच्च भूभागमा पुग्न सकेको छैन।
जोड्ने यो त फेक भनिसक्यो त, फेक भनिसक्यो।
अब हाम्रो सरकार अब हामी जुन पहिला पुग्न सकिएन त्यो ठाउँमा अब जति सक्दो छिटो हामी पुग्नुपर्छ। जुन रासोपाले अब जुन हाम्रो नेपालको विकासको हेर्ने हो भने तातोपानी नाकामा जाने हो भने चाइनातिर हेर्ने हो भने विकासको गति कति उच्च छ, यता हाम्रो वारीतिर नेपाल कहाँ छ भन्नुपर्ने जस्तो छ। केरुङ नाकामा जाउँ, चाइनातिरको विकास कस्तो छ, हाम्रो नेपालतिरको विकास कस्तो छ। त्यस्तै नाकाहरू धेरै ठाउँमा छन् जुन अहिले विकसित र धनी देश बनेर भारत र चाइना अगाडि बढेका छन्। एक किसिमको हामीलाई यो हेपा प्रवृत्ति हो। तर अब हामीले यी घटनाहरूबाट पाठ सिकेर हामी जति सक्दो छिटो हामी त्यस्तो भूभागहरूमा पुग्नुपर्छ है।
रासपा यो 84 भन्दा अगाडिको एजेन्डा हो कि यो 84 पछिको?
रासोपा होइन, यो एजेन्डा सहित अगाडि बढ्नुपर्छ।
अहिले अब सरकारलाई तपाईँहरूको लागि गतिलो हतियार भेटेको छ, अहिलेको सरकारलाई पनि मुद्दा लागेको छ, त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा पनि मुद्दा अगाडि बढ्ने तयारी भइरहेको छ। यस एजेन्डालाई चाहिँ रासपाले कसरी लिन्छ? यो एजेन्डा पनि हिजोको भुटानी शरणार्थी जस्तै छापछुप भएर जान्छ कि फेरि जनताले साँच्चीकै परिणाम देख्न पाउँछ?
कस्तो लिपुलेखको घटनामा कि अहिलेको सरकार?
होइन, अहिले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन मुद्दा लागेको छ नि, यो मुद्दामा रासपाले अडिग लिन्छ कि लिँदैन?
हजुर हजुर, मुद्दा भन्नाले अहिलेको संसद कस्तो सर्वोच्चमा अहिले दायर भएको मुद्दामा यस्तो छ, यो मुद्दामा रासोपाले अहिलेको सरकारको सरकार खारेजीको मुद्दा हो यो, होइन। अब यो सरकारले एउटा फेरि आफ्नो बहुमत सिद्ध गर्न संसदमा एकपटक प्रस्तुत हुनुपर्छ सरकार।
अब के कतै रासपाले अहिले भुइँको टिप्न खोज्दा हातको खुस्किने अवस्थामा त छैन?
जनताले बुझ्दैछन्। र मैले त रासोपाका नेताहरूलाई यदि तपाईँहरू नमात्तिनुहोस्, जनताका जे मुद्दा अहिले जसरी अगाडि बढ्नु भएको छ त्यसरी नै अगाडि बढ्नुहोस्। 84मा नेपाली जनताले एकपटक रास्वपालाई नेपालको सबैभन्दा ठुलो पार्टी बनाउँछन् भन्ने मलाई लागेको छ।
हस्, रासपाप्रति आम जनताले जुन खालको विश्वास गरेका छन् र तपाईँहरू अझ रासपाप्रतिको आकाङ्क्षित हुनुहुन्छ, जनताले तपाईँहरूले सोचेका भन्दा फरक मत भोलिका दिनमा नआओस् र मिसन 84को लागि तपाईँलाई शुभकामना।
हस्, धन्यवाद।
धन्यवाद।